हेलो साथीहरू, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मैले यहाँनिर समसामयिक विषयसँग सम्बन्धित रहेर लोकसेवा, शिक्षक सेवा, सङ्गठित संस्था लगायतका विभिन्न प्रतिस्पर्धात्मक इक्जाममा महत्त्वपूर्ण मानिने प्रश्नहरू ल्याएर तपाईहरुसँग आएको छु। यदि तपाईले चाहिँ अहिलेसम्म हाम्रो च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ हाम्रो च्यानललाई चाहिँ लाइक, सेयर गरेर चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ जोडिनु होला र भिडियोलाई कतै पनि स्किप नगरी अन्तिमसम्म हेर्नु होला। ढिला नगरी आजको प्रश्नहरू सुरु गरौँ। प्रश्न नम्बर 1 बाट है त। प्रश्न नम्बर 1 मा रहेको छ, फिफा विश्वकप 2026 को उपाधि कुन मुलुकले प्राप्त गरेको छ? अप्सन नम्बर एमा रहेको छ इङ्ल्यान्ड, अप्सन नम्बर बीमा रहेको छ अर्जेन्टिना, अप्सन नम्बर सीमा रहेको छ फ्रान्स र अप्सन नम्बर डीमा रहेको छ स्पेन। सही विकल्प दिनुहोस् साथीहरू, फिफा विश्वकप 2026 को उपाधि चाहिँ कुन मुलुकले प्राप्त गरेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी स्पेन है त। स्पेनले चाहिँ फिफा विश्वकप 2026 को चाहिँ उपाधि प्राप्त गरेको छ भने उपविजेताको चाहिँ उपाधि चाहिँ अर्जेन्टिनाले चाहिँ प्राप्त गरेको छ है त। के त साथीहरू, अर्जेन्टिना चाहिँ उपविजेता भएको छ भनेर बुझ्नु पर्यो, उपविजेता। र फाइनलमा चाहिँ साथीहरू 1-0 गोलले चाहिँ स्पेनले चाहिँ अर्जेन्टिनालाई पराजित गरेर चाहिँ यो विजेता चाहिँ भएको थियो। र यहाँनिर साथीहरू चौथो स्थान चाहिँ हाम्रो साथीहरू फ्रान्सले चाहिँ चौथो स्थान प्राप्त गरेको थियो। फ्रान्सले चाहिँ के त साथीहरू चौथो स्थान भने इङ्ल्यान्डले चाहिँ के त साथीहरू, इङ्ल्यान्डले चाहिँ अर्थात् बेलायत है त, इङ्ल्यान्ड भनेको बेलायत, बेलायतले चाहिँ हाम्रो के त साथीहरू तेस्रो स्थान चाहिँ फिफा विश्वकप 2026 मा चाहिँ हासिल गरेको थियो, तेस्रो स्थान भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त, फिफा विश्वकप 2026 को उपाधि जित्ने मुलुकले चाहिँ कति पुरस्कार राशि चाहिँ प्राप्त गर्यो त साथीहरू, 5 करोड अमेरिकी डलर है त। कति त साथीहरू, 5 करोड अमेरिकी है त, 5 करोड अमेरिकी डलर चाहिँ यहाँनिर साथीहरू स्पेनले अर्थात् यहाँनिर फिफा विश्वकप 2026 को उपाधि जित्ने देश स्पेनले चाहिँ के गर्यो त, 5 करोड अमेरिकी डलर चाहिँ पुरस्कार राशि चाहिँ प्राप्त गरेको छ भनेर तपाईहरुले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, दोस्रो सगरमाथा संवाद कहिले आयोजना हुने भएको छ? अप्सन नम्बर एमा रहेको छ 2027 मे, अप्सन नम्बर बीमा रहेको छ 2027 मार्च, अप्सन नम्बर सीमा रहेको छ 2027 जुन र अप्सन नम्बर डीमा रहेको छ 2027 अप्रिल। सही विकल्प दिनुहोस् साथीहरू, दोस्रो सगरमाथा संवाद कहिले आयोजना हुने भएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए 2027 मे है त। 2027 मेमा चाहिँ दोस्रो सगरमाथा संवाद चाहिँ आयोजना हुने भएको छ भने प्रत्येक 2 वर्षमा चाहिँ यो चाहिँ आयोजना हुने गर्दछ भनेर बुझ्नु पर्यो। के त साथीहरू, प्रत्येक 2 वर्षमा चाहिँ यो सगरमाथा संवाद चाहिँ आयोजना हुने भएको छ। र पहिलो है त, दोस्रो चाहिँ 2027 मेमा हुनेछ भने पहिलो चाहिँ कहाँ भएको थियो, कहिले भएको थियो त साथीहरू? पहिलो चाहिँ 2025 मे कति त, सन् 2025 मे 16 देखि 18 अर्थात् नेपाली डेट चाहिँ साथीहरू 2082 विक्रम सम्वत 2082 जेठ 2 गतेदेखि 4 गतेसम्म चाहिँ पहिलो सगरमाथा संवाद भएको थियो भने चाहिँ दोस्रो चाहिँ साथीहरू कहिले हुने भएको छ त, 2027 मेमा। र यहाँनिर साथीहरू पहिलोमा चाहिँ साथीहरू 27 बुँदे चाहिँ घोषणापत्र जारी गरेको थियो है त। के त साथीहरू, पहिलोमा चाहिँ कति त, 25 बुँदे है त, 25 बुँदे चाहिँ घोषणापत्र चाहिँ जारी गरेको थियो र दोस्रोमा चाहिँ कति गर्छ त, 2027 मेमा नै थाहा हुन्छ भन्ने तपाईहरुले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घीय प्रहरी प्रमुखको पाँचौं शिखर सम्मेलन 2026 कहाँ आयोजना गरियो? अप्सन नम्बर एमा रहेको छ रोम, अप्सन नम्बर बीमा रहेको छ जेनेभा, अप्सन नम्बर सीमा रहेको छ हेग र अप्सन नम्बर डीमा रहेको छ न्युयोर्क। सही विकल्प दिनुहोस् साथीहरू, संयुक्त राष्ट्र सङ्घीय प्रहरी प्रमुखको पाँचौं शिखर सम्मेलन चाहिँ 2026 कहाँ आयोजना गरियो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी न्युयोर्क है त। न्युयोर्कमा चाहिँ संयुक्त राष्ट्र सङ्घीय प्रहरी प्रमुखको चाहिँ पाँचौं शिखर सम्मेलन चाहिँ आयोजना गरिएको छ भने चाहिँ कहिले त साथीहरू, 2026 जुलाई 7 र कति र 7 र 8 मा है त, जुलाई 7 र 8 मा है त। सन् 2026 जुलाई 7 र 8 मा चाहिँ संयुक्त राष्ट्र सङ्घीय प्रहरी प्रमुखको चाहिँ पाँचौं शिखर सम्मेलन न्युयोर्कमा चाहिँ सम्पन्न भएको छ, अमेरिकाको न्युयोर्कमा। र यहाँनिर साथीहरू नेपालको तर्फबाट है त, के त साथीहरू, नेपालको तर्फबाट है त, नेपालको तर्फबाट चाहिँ कसले प्रतिनिधित्व गरेका थिए त, दानबहादुर कार्की है त, दानबहादुर कार्की र अर्को चाहिँ को त साथीहरू, नारायण दत्त पौडेल है त, नारायण दत्त पौडेल है त, नारायण दत्त के त साथीहरू, पौडेल है त। नेपालबाट चाहिँ कसले प्रतिनिधित्व गरेका रहेछन् त साथीहरू, दानबहादुर कार्की र नारायण दत्त पौडेलले चाहिँ प्रतिनिधित्व गरेका थिए भन्ने तपाईले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ, विश्व जनसङ्ख्या दिवस प्रत्येक वर्ष कुन तारिखमा मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ जुलाई 10, अप्सन नम्बर बीमा रहेको छ जुलाई 8, अप्सन नम्बर सीमा रहेको छ जुलाई 11 र अप्सन नम्बर डीमा रहेको छ जुलाई 9। सही विकल्प दिनुहोस् साथीहरू, विश्व जनसङ्ख्या दिवस प्रत्येक वर्ष चाहिँ कुन तारिखमा चाहिँ मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी जुलाई 11 है त। विश्व जनसङ्ख्या दिवस चाहिँ प्रत्येक वर्ष चाहिँ जुलाई 11 मा मनाइन्छ भने 2026 को नारा के थियो त साथीहरू? 2026 को नारा है त साथीहरू, नारा है त। विश्व जनसङ्ख्या दिवस 2026 को नारा चाहिँ के थियो त? Realizing the hope and aspiration of youth people today for the future। के त साथीहरू? Realizing the Hope and aspiration of youth people for today and for the future भनेर चाहिँ के थियो त? विश्व जनसङ्ख्या दिवस 2026को चाहिँ नारा थियो भने यहाँनिर साथीहरू, विश्व जनसङ्ख्या दिवस चाहिँ प्रत्येक वर्ष चाहिँ जुलाई 11मा मनाइन्छ भनेर बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5मा रहेको छ, फिफा विश्वकप 2026मा गोल्डेन बल कसलाई प्रदान गरिएको छ? अप्सन नम्बर एमा रहेका छन् उनाई सिमन, अप्सन नम्बर बीमा रहेका छन् पाउ कुबार्सी, अप्सन नम्बर सीमा रहेका छन् किलियन एम्बाप्पे र अप्सन नम्बर डीमा रहेका छन् रोद्रिगो। सही विकल्प दिनु साथीहरू, फिफा विश्वकप 2026मा चाहिँ गोल्डेन बल चाहिँ कसलाई प्रदान गरिएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी रोद्रिगो है त। स्पेनका मिडफिल्डर रोद्रिगोलाई चाहिँ फिफा विश्वकप 2026मा चाहिँ गोल्डेन बल चाहिँ प्रदान गरिएको छ। र यहाँनिर साथीहरू, उनाई सिमनलाई चाहिँ गोल्डेन ग्लोभ्स है त। के त साथीहरू? गोल्डेन ग्लोभ है त। गोल्डेन ग्लोभ चाहिँ कसलाई प्रदान गरियो त? स्पेनका गोलकिपर उनाई सिमनलाई। र पाउ कुबार्सी चाहिँ young player of the tournament है त। यङ प्लेयर है त। यङ प्लेयरको अवार्ड चाहिँ स्पेनका डिफेन्डर के त साथीहरू, पाउ कुबार्सीलाई चाहिँ प्रदान गरिएको थियो भने किलियन एम्बापे चाहिँ गोल्डेन बुट जितेका थिए है त। के त साथीहरू? फिफा विश्वकप 2026को चाहिँ गोल्डेन बुट अर्थात् कति गोल त? 10 गोल गरेर चाहिँ गोल्डेन बुट चाहिँ कसले प्राप्त गरेका थिए त? किलियन एम्बाप्पे, फ्रान्सका फरवार्ड किलियन एम्बाप्पेले। र young player of the tournament चाहिँ स्पेनका डिफेन्स पाउ कुबार्सीले भने उनाई सिमन जुन चाहिँ स्पेनको गोलकिपरले चाहिँ गोल्डेन ग्लोभ्स र रोद्रिगोले चाहिँ, स्पेनका मिडफिल्डर रोद्रिगोले गोल्डेन बल चाहिँ प्राप्त गरे भनेर बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6मा रहेको छ, दिगो विकास सूचकाङ्क 2026 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन नम्बर एमा रहेको छ 85औँ, अप्सन नम्बर बीमा रहेको छ 87औँ, अप्सन नम्बर सीमा रहेको छ 89औँ र अप्सन नम्बर डीमा रहेको छ 90औँ। सही विकल्प दिनु साथीहरू, दिगो विकास सूचकाङ्क 2026 अनुसार चाहिँ नेपाल कतिौँ स्थानमा रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी 90औँ है त। दिगो विकास सूचकाङ्क 2026 अनुसार चाहिँ नेपाल चाहिँ कति स्थानमा रहेको छ त? 90औँ। र 2025मा चाहिँ कति थियो त साथीहरू? 2025मा चाहिँ 85औँ स्थानमा थियो, 85औँ, र अहिले चाहिँ 90औँ स्थानमा पुगेको छ। र यहाँनिर साथीहरू, विश्वको पहिलो है त, विश्वको के त? पहिलो है त। विश्वको पहिलो भनेमा चाहिँ कुन हो त साथीहरू? फिनल्यान्ड भनेर बुझ्नु पर्यो। के त साथीहरू? फिनल्यान्ड है त। दिगो विकासमा चाहिँ विश्वको पहिलो चाहिँ फिनल्यान्ड हो भने विश्वको अन्तिममा चाहिँ कुन छ त? अन्तिम स्थानमा चाहिँ दक्षिण सुडान रहेको छ भनेर बुझ्नु पर्यो, दक्षिण सुडान। र यहाँनिर साथीहरू, सार्कको है त, सार्कको पहिलो कुन छ त साथीहरू? दिगो विकास सूचकाङ्कमा सार्कको पहिलो नम्बरमा चाहिँ कुन छ त? पहिलो स्थानमा चाहिँ हाम्रो कुन छ? माल्दिप्स रहेको छ भनेर बुझ्नु पर्यो। माल्दिप्स चाहिँ सार्कको पहिलो। र यहाँनिर साथीहरू, सार्कको अन्तिममा चाहिँ कुन छ त साथीहरू? अन्तिममा चाहिँ अफगानिस्तान रहेको छ भनेर तपाईँहरूले चाहिँ बुझ्नु पर्यो है त। को त साथीहरू? अफगानिस्तान रहेको छ भनेर तपाईँहरूले चाहिँ यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 7मा रहेको छ, विश्व युवा दक्षता दिवस हरेक वर्ष कुन मितिमा मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ जुलाई 16, अप्सन नम्बर बीमा रहेको छ जुलाई 18, अप्सन नम्बर सीमा रहेको छ जुलाई 15 र अप्सन नम्बर डीमा रहेको छ जुलाई 19। सही विकल्प दिनुहोस् साथीहरू, विश्व युवा दक्षता दिवस चाहिँ हरेक वर्ष कुन मितिमा चाहिँ मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी जुलाई 15 है त। विश्व युवा दक्षता दिवस चाहिँ हरेक वर्ष जुलाई 15मा चाहिँ मनाइन्छ र यो चाहिँ साथीहरू सन् कति त? सन् 2015देखि चाहिँ मनाउन सुरु है त। के त साथीहरू? सन् 2015देखि यो विश्व युवा दक्षता दिवस चाहिँ मनाउन सुरु गरिएको थियो भने विश्व युवा दक्षता दिवस 2026को चाहिँ नारा के थियो त? स्किल है त, skills for a share future है त। Skill for a shared future चाहिँ के थियो त साथीहरू? अर्थात् साझा भविष्यको लागि सिप भन्ने चाहिँ 2026को चाहिँ नारा थियो विश्व युवा दक्षता दिवसको। र यहाँनिर साथीहरू, 2026को चाहिँ कतिौँ विश्व युवा दक्षता दिवस हो त? 2026को चाहिँ साथीहरू 12औँ हो भनेर बुझ्नु पर्यो। 12औँ युवा दक्षता दिवस हो र हरेक वर्ष चाहिँ कुन मितिमा मनाइँदो रहेछ त साथीहरू? अप्सन नम्बर सी जुलाई 15मा चाहिँ मनाइँदो रहेछ भनेर बुझ्नु पर्यो है त। प्रश्न नम्बर 8मा रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेट परिषदको नयाँ सदस्य मुलुक देखाएका मध्ये कुन हो? अप्सन नम्बर एमा रहेको छ मरिसस, अप्सन नम्बर बीमा रहेको छ पानामा, अप्सन नम्बर सीमा रहेको छ जोर्डन र अप्सन नम्बर डीमा रहेको छ केप भर्डे। सही विकल्प दिनुहोस् साथीहरू, अन्तर्राष्ट्रिय क्रिकेट परिषदको नयाँ सदस्य मुलुक चाहिँ देखाएका मध्ये कुन हो भनेको छ। यो प्रश्नको सही विकल्प अप्सन नम्बर ए मरिसस हुन्छ साथीहरू। मरिसस चाहिँ आइसिसी अर्थात् के त साथीहरू, अन्तर्राष्ट्रिय क्रिकेट परिषदको चाहिँ एक सय कति त 11औँ है त, 111औँ सदस्यको रूपमा चाहिँ के भएको छ त साथीहरू? सदस्यको रूपमा चाहिँ सदस्यता प्राप्त गरेको छ भने कहिले सदस्यता प्राप्त गर्यो त साथीहरू? 2026, सन् 2026 जुलाई 15 है त। जुलाई 15मा चाहिँ के भएको थियो त? सदस्य बनेको थियो, अर्थात् सदस्यता चाहिँ प्राप्त गरेको थियो भने यहाँनिर साथीहरू अन्तर्राष्ट्रिय क्रिकेट परिषद अर्थात् आइसिसीको चाहिँ स्थापना कहिले भएको थियो साथीहरू? सन् 1909 जुन 15 मा चाहिँ के भएको थियो त? जुन 15 मा चाहिँ आइसिसीको चाहिँ स्थापना भएको थियो भने आइसिसीको प्रधान कार्यालय कहाँ छ त साथीहरू? आइसिसीको चाहिँ प्रधान कार्यालय चाहिँ दुबई अर्थात् युएईमा रहेको छ है त। दुबई अर्थात् के त साथीहरू? युएईमा रहेको छ भने यहाँनिर प्रश्नमा चाहिँ के छ त? अन्तर्राष्ट्रिय क्रिकेट परिषदको नयाँ सदस्य मुलुक भनेका कारणले गर्दा चाहिँ अप्सन नम्बर ए मरिसस चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 9 मा रहेको छ, सन् 2026 जुलाईमा देखाएका मध्ये कुन देशमा पहिलो पटक हाइड्रोजन इन्धनबाट चल्ने रेलको उद्घाटन भएको छ? अप्सन नम्बर एमा रहेको छ जापान, अप्सन नम्बर बीमा रहेको छ भारत, अप्सन नम्बर सीमा रहेको छ चीन र अप्सन नम्बर डीमा रहेको छ अमेरिका। सही विकल्प दिनुहोस् साथीहरू, सन् 2026 जुलाईमा चाहिँ देखाएका मध्ये कुन देशमा चाहिँ पहिलो पटक हाइड्रोजन इन्धनबाट चल्ने रेलको चाहिँ उद्घाटन भएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी भारत है त। भारतमा चाहिँ साथीहरू पहिलो पटक हाइड्रोजन इन्धनबाट चल्ने रेलको चाहिँ उद्घाटन भएको छ भने कहिले भयो त साथीहरू? कहिले त? सन् 2026 जुलाई 17 है त। जुलाई 17 मा चाहिँ के भयो त साथीहरू? पहिलो पटक चाहिँ हाइड्रोजन इन्धनबाट चल्ने रेलको चाहिँ उद्घाटन भएको छ भारतमा। र यो चाहिँ साथीहरू कसले उद्घाटन गरेका थिए त? नरेन्द्र मोदी है त। नरेन्द्र मोदी है त। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ 2026 जुलाई 17 मा चाहिँ के गरे त? भारतमा चाहिँ पहिलो पटक हाइड्रोजन इन्धनबाट चल्ने रेलको चाहिँ उद्घाटन गरे। कहिले त? 2026 जुलाई 17 मा भनेर चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 10 मा रहेको छ, कोशी प्रदेशलाई कहिले पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा गरिएको छ हो? अप्सन नम्बर एमा रहेको छ 2083 असार 26, अप्सन नम्बर बीमा रहेको छ 83 असार 16, अप्सन नम्बर सीमा रहेको छ 83 असार 25 र अप्सन नम्बर डीमा रहेको छ 83 असार 29। सही विकल्प दिनुहोस् साथीहरू, कोशी प्रदेशलाई चाहिँ कहिले पूर्ण खोप सुनिश्चित प्रदेश चाहिँ घोषणा गरिएको त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी विक्रम सम्वत 2083 असार 29 है त। असार 29 मा चाहिँ कोशी प्रदेशलाई चाहिँ नेपालकै पहिलो के त साथीहरू? नेपालकै पहिलो चाहिँ पूर्ण खोप सुनिश्चित प्रदेश चाहिँ घोषणा गरिएको छ। कहिले त? 2083 असार 29 मा भनेर तपाईँले चाहिँ बुझ्नुहोला है त। साथीहरू, आजको प्रश्नहरू यति नै थियो। प्रश्नहरू कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र अहिले चाहिँ हाम्रो च्यानल चाहिँ एकदमै डाउन अवस्थामा पुगेको कारणले गर्दा चाहिँ हाम्रो च्यानललाई चाहिँ एक लाइक, एक सेयर र एक सब्सक्राइब गरेर चाहिँ जोडिनु होला। र अहिलेको लागि चाहिँ thank you है त।